नमस्कार दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु। म नरिबान ऐडी तपाईँहरूको माझमा उपस्थित भएको छु। आज हामी सर्केगाड गाउँपालिका वडा नम्बर 6 बराईमा छौँ। यहाँ तपाईँले देखिरहनु भएको फ्रेममा उहाँ चाहिँ धामी हुनुहुन्छ। उहाँको केही कुराहरू हामी यहाँ राख्ने प्रयास गर्नेछौँ। उहाँको जस्तै हाम्रो हुम्लामा धामीलाई हेर्ने दृष्टिकोण कस्तो तरिकाले हेर्नुहुन्छ, कस्तो भेदभाव गर्नुहुन्छ भन्ने कुराहरू हामी त्यही कुराहरूको लागि हामी व्याख्या विश्लेषण गर्नेछौँ। फ्रेममा देखिरहनु भएको व्यक्ति चाहिँ उहाँ धामी हुनुहुन्छ। उहाँसँग नै कुरा गर्दाखेरि हामीले धेरै कुरा बुझ्छौँ, जान्छौँ जस्तो लाग्छ मलाई। उहाँसँग नै के अरे बुझ्ने प्रयास गर्नेछौँ। उहाँलाई नै स्वागत गरौँ। नमस्ते मामा,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आजभोलि के गर्दै हुनुहुन्छ यतातिर?
आजबोल के गर्दा भन्छ अब यहाँ कहिले पुनि मान्दै, कहिले औँसी मान्दै, कहिले कार्तिक कमु मान्दै दिन गया।
तपाईँ त पेसाले धामी पनि, यो आज जस्तै पूर्णिमाको दिन तपाईँ के गर्नुहुन्छ? व्रत बस्ने कि के गर्नुहुन्छ?
यो आज व्रत त व्रतै हो भन्छ। कगरी यो औँसी पुनि लाग्यो भनेपछि यिनको अब जस्तै यिनीहरूको ध्यानमा बस्नै पर्छ। हामीले अब हलो नभएर बाउसो नखुनेर तपाईँ ध्यानमा अब तिनीहरूको उमा बस्नै पर्छ।
जस्तै हाम्रो तिजको, म त जस्तै थोरै म तिजको कुरा गर्न थालेँ। हाम्रो तिज भन्छन्, तिजमा व्रत बसे भन्छन् महिलाहरू, तर धेरै फलफुलहरू खाएको हुन्छन्, तर त्यो पनि खाना नै हो जस्तो लाग्छ मलाई व्रत बस्दाखेरि। तर धामीहरू व्रत बस्दाखेरि के खान्छन् र के खाँदैनन्?
व्रत बस्यो भनेपछि केही पनि नखाने, खानै पाउँदैन खास। अब जस्तै स्याउ, जस्तै त्यो आरु, त्यस्तै खाना मिल्यो, यो खाना बिल्कुल हुँदैन।
जस्तै तपाईँले भर्खर भन्नुभयो स्याउ आरु खाँदा हुन्छ भन्ने कुरा गर्नुभयो। खाना मात्र नखाँदाखेरि व्रत बसे जस्तो हुन्छ कि स्याउ आरु पनि खासै व्रतको त्यो ऊ होइन र?
त्यो कस्तो हो भन्छ, खाना खाँदाखेरि खाना अब त्यो ज्यान अन्न हो, त्यो स्याउ त अन्न होइन, त्यो फल हो। त्यो फल खानालाई केही पनि हुँदैन। अब खाना बनाउँदाखेरि, खाना खाँदाखेरिमा भात बनाउनु पर्यो, त्यो भात बनाउँदा तरकारी ल्याउनै पर्यो होइन, तरकारी हाल्दा नुन हाल्नै पर्यो। हो, सबभन्दा ठुलो भनेपछि नुनमा जुठो मानिएर खाना व्रत हुने त्यही।
तपाईँले भनेअनुसार नुन तेल हुँदैन फलफुलमा, त्यस कारणले त्यो खाँदाखेरि व्रत हो, तर अरू खाँदाखेरि नुन तेलहरू मिसकट भएको हुन्छ, त्यस कारणले गर्दा त्यसलाई व्रत मानिँदैन भन्नु खोज्नु भएको। जस्तै हाम्रो गाउँतिर अहिले धामी झाँक्रीहरूलाई हेर्ने दृष्टिकोण अलिकति नेगेटिभ, के अरे अलिकति नराम्रो दृष्टिकोण छ, तपाईँले कस्तो लाग्छ?
त्यो त अहिले राम्रो बुझ्न सकिनँ भन्छ, किन अहिले कोही के होला कोही के होला होइन, अहिले हामीले त्यो भन्न सकिँदैन।
जस्तै हामी धामी भनेर, धामी झाँक्री भनेर छुट्याउँछौँ, कुनै यहाँको मारुको धामी, यहाँको झाँक्री भनेर, त्यसको खासै छुट्याउनलाई के कस्तो तरिकाको भए यसलाई यहाँको धामी हो भनेर हामीले के अरे अनुमान गर्न सक्छौँ?
त्यो के हुन्छ भन्दाखेरिमा अब आफ्नो आफ्नो थलीको आफ्नो देउताको आफ्नै ऊ हुन्छ। जस्तै अर्का न जस्तै गरमी होला है, गरमी एक साउ पुर्खा पुर्खौलीको साउ धामी नभएको डाँडी नभएको ठाउँमा त्यो ठाउँ हुनसक्छ। भोलि त्यही मान्छेले होइन भनेर हुँदैन। जब त्यो उही जो आउँछ उही भावीले आफ्नो सब उहिले ल्याएछिन् भिर खुर सब ल्यायो भने पुरा थाहा त्यही भइहाल्छ।
जस्तै आफ्नै मारुको, आफ्नै देउताको आफ्नै नीति नियमहरू हुन्छ, आफ्नै चालचलन वेशभूषा हुन्छ भन्नु खोज्नु।
त्यो त आफ्नै उमा त त्यो उही हो, आफ्नो थलीको आफू आफू सब आफै ठुला हुँदैनन् होइन, आफै ठुलो हो। अब जस्तै गएर यहाँ दियो भनेपछि अर्को थलीको धामी गएर डाँग्री गएर अर्का थलीमै गएर ठुलो त हुँदैन, हुने उही थलीकै हो। तर देउता ठुलो हुन सकला, तर अर्का थली ऊ हुने भएन।
जस्तै यहाँ हाम्रो धामी झाँक्रीलाई के अरे छुई भएको पछि छुन मिल्दैन, मिन्स भएको महिलाहरूले छुन मिल्दैन भन्ने कुरा छ, त्यो अझै पनि चलिरहेको छ। तर दलितहरूले पनि छुन मिल्दैन कि मिन्स भएको मान्छेले मात्रै छुन नमिल्ने हो?
त्यो त अब अहिले हामीले गरेको त होइन भन्छ होइन, त्यो त अहिले हामीले गरेको त होइन, त्यो अब पुर्ख्यौली गरे अब पुरा पुरा बाजेदेखि ल्याएर भने अहिले अब हामीसम्म अब उही बेला पुरानो बाप बाज्याको पहिलाको उनीहरूले सृष्टि बनाउँदाखेरिमा त्यही ल्याएपछि हामीले त्यही गऱ्यौँ, त्यही मान्यौँ। अब अहिलेसम्म अब हामी त्यहीमै छौँ।
अब महिला पनि अब छिपत्ता भइसकेपछि नछुने, त्यो उयो गर्नु नहुने, छुए पनि हामीले शुभ्य हुँदैन।
जस्तै कहिलेकाहीँ अब पढेलेखा महिलाहरू, कुनै महिलाहरू बाहिरको कुनै महिला तपाईँको घरमा आयो, त्यस्तै छुई भएको मिन्स भएको महिला तपाईँको घरमा आयो, तपाईँले मतलबै नगरेर छोयो अनि केही गर्यो भने तपाईँलाई थाहा हुन्छ हुँदैन?
त्यो त कस्तो हुन्छ, यो भयो भएन भने त्यो अब प्रष्ट हामीले थाहा त हुँदैन है, हुँदैन। तर आफूले थाहा नपाए पनि त फेरि ऊ त होइजान्छ भन्छ, अब अहन्छ लागिजान्छ फेरि त्यो ऊ भयो भनेपछि आफ्नो अथवा ज्यानमा आफ्नो असर पारिहाल्छ उसले। अब
शरीर दुख्ने, गल्ने, थाक्ने जस्तो हुन्छ,
त्यो पुरा त्योभन्दा त भिन्न भिन्न पनि हुनसक्छ, त्यो हुन्छ थाहा पछि भइहाल्छ। पछि अब नुहाँदा धुँदा अब यसो त्यसो गर्दा सब भइहाल्छ त, त्यो प्रष्ट थाहा भइहाल्छ।
तपाईँले त्यो भन्नुभयो। जस्तै कहिलेकाहीँ कोही कुनै धामीहरूको एकदम टुप्पी मथेरो भन्छ, एकदम ठुलो हुन्छ, कसैको हुँदै हुँदैन, त्यो कस्तो के न कस्तो कारणले नभएको र हुने हो, कस्तो नहुने हो?
त्यो त ऊ हुँदो होला। कोही भनेपछि कसैको लडा मात्रै हुन्छ होइन, कसैको माथि लडा नभएर त्यो उही बेला उनको अब देवताहरूको उनको यो उनीहरूको भाग अनुसारबाट हो है, कसैले लियो होला। अब जस्तै भनौँ हाम्रो गुरा यो ईश्वर यो दुर्गाको यिनीहरूको भनेपछि ऊ हुँदैन, यो माथि लरी हुँदैन, लरी हुँदैन, यिनीहरूको हुने केसै मात्रै हुन्,
केस भनेको कपाल।
कपालको केस मात्रै हुन्, रौँ मात्रै है, त्यो मात्रै हो। अरूको भनेपछि कसैले भने केस पनि गरे हुन्छ, कसैको लरी पनि हुन्छ, कसैको नगरे पनि हुन्छ है। त्यो आफ्नो त्यो उही बेला भागको
मैले अर्को कुरा सोध्न मन लाग्यो, जस्तै कहिलेकाहीँ हामी राति हिँड्नुपर्ने हुन्छ, हामी कुनै धामी झाँक्री नभएको व्यक्तिहरू हिँड्दा र धामी झाँक्री हिँड्दा राति धामी झाँक्रीले कुनै भूत देवताहरू, भूतहरू, त्यस्तै सानमहानहरू कुनै त्यस्तो भेट्छ भन्ने कुरा छ, त्यो सत्य हो?
त्यो त ऊ भयो भनेपछि भेटिन्छ, भेटिन्छ। त्यो कहिले अचानकमा केही ऊ पऱ्यो भने भेटिन्छ त्यो।
कहिलेकाहीँ बिरामी, हाम्रो गाउँको मान्छे कुनै बिरामी होला, हामी धामी झाँक्रीको त एकदम मान्ने गर्ने मान्छे हो हाम्रो गाउँघरतिर होइन। कहिलेकाहीँ धामी झाँक्री के अरे बिरामी, हाम्रो कुनै गाउँले कोही बिरामी भयो भने धामी झाँक्री गएर सन्चो गर्नु भएको कुनै छ त्यस्तो?
त्यो त अहिले आफूले हुन्छ भनेर ग्यारेन्टी दिन पनि सकिँदैन भन्छ, त्यो अहिले हुँदैन भनेर पनि ग्यारेन्टी दिन सकिँदैन। किन हामीले भन्नुभन्दा अर्काले भनोस् त्यो कुरा है। त्यो त के हुन्छ भनेपछि काहीँ देउताको लाग दोख काहीँ पऱ्यो भने मान्छे चाहिँ अबजोट बिरामी भयो होइन, भयो भने अब कहीँ लाग दोख के, अब जस्तै म मानकी चल अहिले हामी सधैँ मान्छे छौँ होइन, राम्रो छौँ। त्यो राम्रो मान्छे अहिले हट्टा हट्टा केही लाग होला, केही दोख होला, केही त्यहीको अब त्यहीको केही गराले होला कि होइन, कि पछियो भने ठ्याक्क बिरामी भइदियो भनेपछि त्यही न ऊ पनि गर्नुपर्छ। कोही हेराइ कुराइ गरेर तिनीहरू भनेपछि ऊ भयो भने तिनीहरू निको हुन पनि सक्छ। आफ्नो आफ्नो आफन्त यो भित्रबाट तिनीहरूको रोग धेरै चेपेछ होइन, अरू अरू छ भनेपछि तिनले पनि सक्दैन, तिनले पनि सक्दैन। किन लाग र दोख भयो भने, लाग र दोख भयो भनेपछि उहिले मजाले सक्छ।
मामा मैले एउटा कुरा अर्को के भने कहिले अब डक्टरहरू यो गाउँमा छ, जस्तै डक्टरहरू छ, कुनै स्वयंसेविकाहरूको डक्टरहरू सानो सानो औषधि गर्ने कुनै छ भने उनीहरूले कहिलेकाहीँ अचानक मान्छे बिरामी भयो भने राति 12-1 जतिखेर पनि उठाएर लान्छ, धामीहरूलाई पनि त्यस्तो गरेर लान्छ?
त्यो पनि लिन्छ। त्यो त जस्तै डाक्टरले अब जो के बिरामी पऱ्यो भने होइन, जस्तै सुत्केरी पऱ्यो, कहीँ केही पऱ्यो भने त्यो बच्चा पैदा हुन सकेन भने अब तिनीहरू अनमी भनौँ यो मासिकहरू यिनीहरूले जान्छ भने तिनीहरूले त्यो औषधि त्यो अबजट पर्छ नि, तिनीहरू गयो भने हामीले त्यहाँनिर तिनीहरूको गरेको काम तिनीहरूले फाइनल हुन्छ। अब तिनीहरूले त अब अवश्य नै अब त्यो भित्र के छ होइन, अब त्यो भित्र हात हालेरै फाल्नुपर्छ कि अथवा केही गर्नुपर्छ कि भने तिनीहरूको ऊको विचार त हो, हाम्रो त त्यो हुँदैन। किन हाम्रो लाग दोख यताउति केही पऱ्यो भने त ती हटाउने भनेको म त हामीले हटाउने होइन कि, तर यो ईश्वर भगवान्ले यिनले हटाउने हुन् क्या।
एउटा भनाइ छ नि, मैले त बाहिर बाहिर सुनेको, धामीहरू पुनी पैठमा मात्रै नुहाउँछन्, पछि नुहाउँदैन भन्छ, त्यो सत्य हो?
त्यो होइन। त्यो कसरी हो, 12 औँसी 12 पनि हामीले तिनीहरूको ध्यानमा बस्नै पर्छ। तिनीहरूको ध्यानमा हामीले तिनीहरूले जे गरे गर्छ उही हामी उहीमा जानै पर्छ हामीले। अब औँसी 12 औँसी हुन्छ, 12 पुनी हुन्छ भने हामीले त्यो 12 औँसी 12 पुनीको रेगुलर हामीले भनेपछि त्यो नुहाइँदै गर्दै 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 रहनुपर्छ।
दर्शकबिन, उहाँले अघि नै कुरा गर्नुभएको थियो, मैले त्यहाँ बिचमा अलिकति कुरा गर्न पाएन, उहाँकै कुरा मैले गर्न सकिनँ। उहाँले भन्नुभएको थियो कि दियोले कहिल्यै परिचय दिनु पर्दैन, अटोमेटिक आफै परिचय दिन्छ भन्ने कुरा गर्नुभयो। उहाँ भनाइको अर्थ चाहिँ के हो भने उहाँ चाहिँ कुनै बिरामीले हामीले सन्चो गर्नु आफूले नै भन्नुभन्दा अरूले नै भनोस् भन्नु नै उहाँले भन्नुभएको थियो अघि नै, त्यही कुरा मैले यहाँ गर्न खोजेको। अनि अर्को कुरा म के भन्न चाहन्छु भने धामी झाँक्रीहरूले घरहरू माझ्नु हुँदैन, आफूले खाएको थालीहरू गिलासहरू माझ्नु हुँदैन, पोर्सो बोक्नु हुँदैन र कुनै मिन्सरेसन भएको महिलाहरूलाई छुन मिल्दैन, दलितहरूलाई छुन मिल्दैन भनेर मैले अघि नै आदि कुरा चाहिँ गरेको छु। अब चाहिँ म यहाँ के सोध्न चाहन्छु भने धामी झाँक्रीहरूले जुन आफूले खाएको थालीहरू, अरूले खाएको भाँडाकुँडाहरू माझ्न हुँदैन, अनि पोर्सो बोक्न हुँदैन, मल पोर्सो बोक्न हुँदैन भन्ने कुरा छ, त्यो चाहिँ के हो? जस्तै हामीले कुनै बेला हामीले घरमा आफूले खाएको थालीहरू माझ्न धामी झाँक्रीले माझ्न नहुने हो कि के कस्तो हो त्यो?
त्यो त यस्तो हो भन्छ, जस्तै हामीले म एक्लै छु होइन, म एक्लै छु भने मैले मेरो बनाएको खाना मैले नखाए कसले खान्छ होइन? मैले मेरो खाएको बर्तनहरू, त्यो बर्तनहरू नमासेर आफूले खाएको छु, आफूले नमासेर कसले माझ्छ होइन? माझ्न त पाइयो, तर अरूको बालबच्चा यताउति त्यो भनेपछि कसैको भनेपछि त्यो माझ्न पाउँदैन। आफ्नो बनाएको आफूले खान्छ, आफूले नमासे कसले माझ्छ? त्यो त माझ्न त पाइयो, तर बालबच्चा कि अरूको यताउति त्यो माझ्न पाउँदैन।
अब अर्को कुरा गर्न चाहे, हामीहरूको त बालबच्चा नै हुन्छ, बालबच्चा हुन्छ, कहिलेकाहीँ हामीले बच्चा कोखमा राख्दाखेरि बच्चाले दिशा गर्ला, पिसाब गर्ला, त्यतिखेर धामी झाँक्रीको कोखमा आफ्नै बच्चाले दिशा पिसाब गर्यो भने के गर्नुहुन्छ?
त्यो त तुरुन्त भनेपछि महिला छ भने महिलाले भनेपछि उसले पुरा भनेपछि त्यो बच्चाको दिसापिसा गरेको कपडा धुवाउनु पर्यो होइन, धुवाउनु पर्यो। आफू भनेपछि नुहाइधुवाइ गरेर सफा हुनु पर्यो। भनेको नाम हुन् दुर्गा भने देवी हुन्, दुर्गा देवीका यो हुन्। जालापा जुवाला जालापा नर्सिका नदुर्गा भन्छन् क्या हो, त्यो हाम्रो यो देउताको भनेपछि यो हुन्। जस्तै अब राधेउमा होला महादेव छन् होइन, महादेव छ, फुच्चा छ, महादेव
हिल्सो भयो है,
हिल्सा छन्। त्यो आफ्नो ठाउँमा अब कुन कहाँ बसेका छन् त्यो आफ्नो उही बेला उनीहरू रोज अब कहाँ इच्छा लाग्यो उनीहरूको वहीँ बस्या हुनु होइन, वहीँ पैदा भयो, वहीँ उ गरे, रहनसहन वहीँ गरे, जो पनि त्यस्तै हुन्। हामी मान्छे पनि ल्याइँदै जाउँ, अर्को ठाउँमा जाउँ, ऐ मन बस्यो भने रहनसहन वहीँ भयो भने यो आफ्नो जन्मे ठाउँ र जन्मे ऊ घरमा त त्यति ऊ हुँदैन नि हो। त्यो
के अरे तपाईँलाई कुनै कुरा म यहाँ क्यामेरा अगाडि भन्न मन थियो, मैले केही कुरा भन्न छुटेँ कि अगाडि कुरा गर्दा केही कुरा छुट्यो, मलाई भन्न मन थियो भन्ने कुरा केही छ?
केही छैन भने त्यो मैले जो अब आफ्नो कसैको ढाँट्नु नाइ, कोहीको चोर्नु नाइ, तर है अब आउँदा कुरा भनेपछि यही नै हो, हप्याएर गए पनि बिभाएर गए पनि कुरा यही नै हो।
दर्शकबिन, हामीले जुन तपाईँको धामीको बारेमा हामीले धामीको नेगेटिभ पोजिटिभ कुराहरू हामीले राख्यौँ। अब धेरै कुरा उहाँले एकताल भन्न बित्तिकै हाम्रो कुराहरूलाई उहाँले इग्नोर गर्नु भएन, उहाँले मान्नुभयो, उहाँकै कुराहरू हामीले यहाँ राख्न पायौँ। त्यसको लागि उहाँलाई अमूल्य समय दिनुभएकोमा, उहाँको धेरै काम थियो होला, त्यही पनि हामीलाई थोरै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।